नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेतालाई सत्ता, भत्ता अनि पैसासँगै शक्ति प्यारो छ यो देशमा। नेताको अघिपछि लागेर कतिपयले राज्यकोषमाथि तर मारिरहेका छन्। करार अनि ज्यालादारीका जागिरी भर्ती गरेर नेताले विरोधीको मुख टाल्छन्। आफ्ना नजिकका आसेपासेलाई कमाउने अनि रमाउने मौका दिन्छन्, दिइरहेका छन्। नेताहरूले मच्चाएका काण्डै काण्डले समेत देश बदनाम भन्दा आशा गर्नेहरूभन्दा निराश बन्दै घरदेश छाडेर परदेश रोज्नेहरू धेरै छन्। नेताले मच्चाएका काण्डले देशलाई मात्रै बदनाम बनाएको छैन, काण्ड र फण्डाको राजनीतिले जनता वाक्क दिक्क छन्। नेता अनि कार्यकर्ताले राजनीतिलाई कमाउ धन्दा बनाउँदा यहाँ गुण्डाहरू समेत नेताकै प्यारा छन्। व्यापारी बिचौलिया त साथी जस्तै छन्। फोहोरी राजनीतिले गाँजेको देशमा छिटो धनी बन्ने लोभले धेरैलाई अपराधी बनाएको छ। नेतामा झाँगिएको स्वार्थको राजनीतिले देशलाई फोहोरी बनाएको मात्रै छैन, व्यापारको नाममा समेत यहाँ ठगी धन्दा चलिरहेको छ। ठग र बिचौलियाको रजगज मजैले चलेको यो देशमा नेता मात्रै होइन, व्यापारीहरू समेत लुट धन्दामा छन्। नेतासँगको साँठगाँठमा लुट्न पल्केका व्यवसायीले सार्वजनिक जग्गादेखि विमानस्थल, मठ मन्दिरदेखि वन जङ्गलसम्ममा कब्जा जमाएर कमाउ धन्दा चलाइरहेका छन्। कुख्यात अपराधी चार्ल्स शोभराजले हात्ती पनि सजिलै छिराउन सकिन्छ भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षामा गम्भीर प्रश्न उठाउँदा अहिले विमानस्थल परिसरको जग्गा व्यापारीको कमाई खाने थलोमा परिणत भएको गुनासो व्यापक बनिरहेको छ। विवादित व्यवसायी दीपक मल्होत्राले कब्जा जमाएको विमानस्थल परिसरको 51 रोपनी जग्गा र पार्किङमा चल्दै आएको चर्को शुल्कको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरूका काण्ड र फण्डाले देशलाई पिरोल्दा यहाँ इमान्दार भन्दा फटा ठगहरूकै दबदबा चलिरहेको छ। छिटो सजिलो बाटोबाट धनी बन्ने होडले देशमा सज्जनहरू समेत फटा बन्ने लाइनमा छन्। इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण गर्ने नाममा खुलेको ब्राभो डिजिटल वर्ल्ड प्लारीले अवैध नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार गर्दै आएको रहस्य हामीले बाहिर ल्याएसँगै हामीलाई दर्शकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठगी धन्दा उजागर गरिदिन आग्रह गरेपछि हामी सोही स्थानमा पुगेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा कस्तो छ त गुनासो अनि असुली धन्दाका नायक को को हुन् त, बाँकी हेरौँ यो फलोअप रिपोर्टमा।
हामी जस्तो मान्छेले बोलेर सुन्ने पनि होइन, हुने नै होइन, होइन। खास हामीले त लुटेर खाएको भनिन्छ कि यसको शब्द चाहिँ के हुन्छ भने अब हामी त्यहाँ टिकट काटेर भित्र छिर्यो, 5 मिनट कटेन भने त पैसा लिँदैन उनीहरूले। 5 मिनट कट्ने बित्तिकै 80 रुपियाँ लिन्छ। अनि 1 घन्टा 5 मिनट कट्ने बित्तिकै उनीहरूले 2 घन्टाको 80 रुपियाँ दरले 2 घन्टा लिइहाल्छ। त्यसमा त अब हामीले भनेर नि खै कति भन्ने, हामीले त भन्ने अब।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङमा गुनासो, ठेकदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने बित्तिकै 1 घण्टाको पार्किङ शुल्क तिर्नुपर्ने। पार्किङ गरेको 1 घण्टाबाट 5 मिनट बढी हुनसाथ 2 घण्टाको शुल्क लाग्ने। सरकारी जग्गामा ठेकदार लगाएर राज्यले नै असुली धन्दा चलाएको भन्दै आउने गरेको प्रतिनिधि आवाज हो यो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन कक्ष बाहिरको पार्किङ मात्रै नभएर 51 रोपनी सरकारी जग्गा नै विवादित व्यवसायी दीपक मल्होत्रा नेतृत्वको कम्पनी आइएमएस ग्रुप अन्तर्गतको आइएमएस एयरपोर्ट सर्भिसेस प्रालीको कब्जामा छ, जहाँ मल्होत्रा र उनको समूहले अन्डरग्राउन्ड सुविधा सहितको पार्किङ, 4 तलाको व्यावसायिक भवन, आगमन कक्ष र सानो बगैँचा बनाएको छ। आइएमएस ग्रुपले बनाएको व्यावसायिक भवनमा भाडामा दिइएका बैंक, रेस्टुरेन्ट, आइएमई लगायतका कार्यालयबाट मात्रै मासिक 60 लाख रुपियाँभन्दा बढी आम्दानी हुन्छ। अझ दिनमै 30,000 हाराहारीमा सवारी साधन पार्किङ हुने पार्किङ स्थलबाट दिनमै 25 लाख हाराहारीमा आम्दानी आइएमएस ग्रुपले गर्दै आएको छ। अर्कोतिर यात्रु प्रतीक्षालयमा आफन्त कुरेर बस्नेहरूसँग समेत महँगो शुल्क यो समूहले असुल्दै आएको छ। जबकि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय लगायतको सरकारी संयन्त्रको स्वीकृतमा 2069 सालमा सम्झौता आइएमएस ग्रुप अन्तर्गतको आइएमएस एयरपोर्ट सर्भिसेस प्रालीले वार्षिक 70 लाख रुपियाँ भाडा दिए पुग्छ। व्यावसायिक भवन, पार्किङ र अन्य आम्दानीको 15% रकम मात्रै विमानस्थल कार्यालयलाई बुझाउने गरी सम्झौता गरिएको छ। सम्झौता र आइएमएस ग्रुपको आम्दानी केलाउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको 51 रोपनी जग्गा कब्जामा लिएर विवादित व्यवसायी दीपक मल्होत्राको समूहले महिनामै करोडौँ कमाइरहेको छ। राज्यलाई हुने आम्दानी भन्दा 3 देखि 4 गुणा बढी निजी क्षेत्रका व्यवसायीले कमाउने गरी सरकारी जग्गा किन भाडामा दिइयो?
यसले राज्य शक्ति नै बिचौलिया व्यापारीका पक्षमा पार्नेहरूको स्वार्थको खेतीमा नेताहरू नै लागेका छन् भन्ने प्रश्न देखाउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन कक्ष बाहिरको पार्किङमा चर्को शुल्क उठाइए। केही मिनेट राखेर बाहिरिँदा नै एक घण्टा बराबरको दुई पाङ्ग्रे सवारी साधनले 40, ट्याक्सीले 60, निजी कार भ्यानले 80 रुपियाँ तिर्नु परेको छ। एक घण्टाबाट 5 मिनेट बढी हुनासाथ अर्को घण्टाको शुल्क जोडेर दोब्बर बुझाउनु पर्ने बाध्यतामा चालकहरू छन्।
कति समय बस्नु भएको थियो र?
त्यस्तै एक घन्टा भएको छैन।
थाहा छैन। जति बसे पनि 5-6 मिनटपछि 60 नै हो,
5 मिनट बढेपछि त
ठिकै हो।
के गर्ने?
कति समय बस्नु भएको थियो र हजुर? कति समय बस्नु भएको थियो?
आधा घन्टा, आधा घन्टा।
आधा घन्टाकै 160 लाग्यो।
हजुर, आधा घन्टा।
विवादित व्यापारी मल्होत्राको कम्पनी आइएमएस ग्रुपले बुट मोडलमा विमानस्थलमा पार्किङ र आगमन कक्ष सञ्चालन गर्ने जिम्मा पाएको छ, त्यो पनि 30-30 वर्षका लागि। विमानस्थल बाहिर पार्किङ र आगमन कक्ष सञ्चालनको व्यवस्थापन गरिरहेको आइएमएसलाई आन्तरिक सीसीटीभीमा समेत पहुँच दिएको छ। विमानस्थल बाहिर र भित्रका गतिविधिबारे जानकारी लिन सीसीटीभी हेर्नु पर्यो भने आइएमएस ग्रुपका सुरक्षाकर्मी र कर्मचारी साथमा राख्नुपर्ने अवस्थाले विमानस्थलको सीसीटीभी समेत दीपक मल्होत्राको कब्जामा बन्दै गएका अनेक प्रश्न उब्जिने गरेका छन्। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फको आगमन र प्रस्थान कक्ष बाहिर अर्को पार्किङ रहेको छ, जहाँ पार्किङ गर्ने सवारी साधन धनीहरूले महँगो शुल्क तिर्नु परेको गुनासो वर्षौंदेखि गर्दै आएका छन्। जहाँ पछिल्लो समय Dev Vishnu construction and supply पार्टीले ठेक्का हात पारेर पार्किङ व्यवस्थापन गर्दै आएको छ। विमानस्थल परिसरभित्र मोटरसाइकल तथा स्कुटर पार्किङ गरेको प्रति घण्टा 40 र कार, जीप, भ्यान पार्किङको 80 रुपियाँ लिन थालिएको बारे गुनासो बढेको छ। अझ 5-7 मिनेट काट्ने बित्तिकै एक घण्टाको र 1 घण्टा 5 मिनेट काट्न साथ 2 घण्टाको पार्किङ शुल्क तिर्नु पर्दा सवारी चालकले राज्यसँग नै आक्रोश पोखिरहेका छन्।
एकदमै नराम्रो व्यवहार हो यो सरकारको र राज्यको। यो एउटा कुनै सरकार मात्रै होइन, जति सरकारहरू आउँदै गए जाँदै गए उनीहरूले कुनै पनि चेन्जेसहरू ल्याएन। योभन्दा अगाडि नै अर्को सरकार थियो, अहिले अर्को सरकार छ होइन। यो चाहिँ सरासर रूपमा चाहिँ खुलेआम यो लुट धन्दा हो। यसको परिणाम चाहिँ नराम्रो भोग्नुपर्छ आउने दिनहरूमा।
होला यो म्यानेज गर्नको लागि तपाईँको अब यो अब सरसफाइ गर्नको लागि दुई चार पैसा त चाहिन्छ होइन, त्यतिकै त गर्दैन काम। त्यसको लागि अब दुई चार पैसा उठाउनु पर्ला, जस्तै 10, 15, 20 होइन, त्यो एउटा न्यूनतम राखेर चाहिँ उठाएको भए राम्रो हुन्थ्यो। तर एक घन्टा हुने बित्तिकै तपाईँको 60, 80, अझ पहिला त 80 थियो होइन, अहिले अझ 60 रहेछ। अनि तपाईँ एक घन्टादेखि 2 मिनट नै गयो भने 60 दुना 2 घन्टाको लागि 120, 80 दुना 160। त्यो हिसाबले चाहिँ कस्तो के किन त्यसरी लियो र सरकारले किन यो सम्बन्धी अब कुनै पनि चासो लिनु भएन, त्यसमा चाहिँ हामी पनि अलिकति नै गुनासो नै छु ड्राइभरहरू होइन।
हामी बिना काममा यहाँ गाडी राख्न आउने मान्छे होइन। हामी त किनभने हामी पब्लिक रिसिभ गर्न आइसकेपछि, पेसेन्जर रिसिभ गर्न आइसकेपछि कम्तीमा पनि आधी घन्टा होइन, पेसेन्जर अब उता जाला लगेजहरू उ गर्दा जम्मा गर्दा पुर्याएर आउँदा कम्तीमा 20देखि 15-20 नभन बाहिर पार्किङ चाहिँ हो।
भित्रको सेवा चाहिँ छिटो छरितो नबनाउने, बाहिर पार्किङ राखेर शुल्क तिरिरहने।
त्यो भएको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भने यो लुटतन्त्रै हो, यो चाहिँ लुटतन्त्रै हो। किन लुटतन्त्र भनेदेखि यदि जनताको हक हितपट्टि जनतापट्टि हेर्ने हो भने चाहिँ के गर्नु भने हामीलाई कम्तीमा थोरै समय भने 20 मिनट दिनुपर्छ। हामी आउँछौँ, पब्लिक जान्छ, त्यसपछि हामी गइसकेपछि आधी घन्टाभन्दा बढी राख्यो भने पार्किङ उठाउनुपर्छ, यो जायज कुरा हो। त्यही पनि कति उठाउने क्या, 80 नै उठाउनुपर्छ, 60 नै उठाउनुपर्छ भन्ने छैन नि होइन। हामी पनि यहाँको नागरिक हो, हाम्रो पनि हक अधिकार छ नि यहाँ होइन। हामीले पैसा तिर्नुपर्छ त एयरपोर्टमा राख्नलाई। एयरपोर्ट हाम्रो होइन, यो एयरपोर्ट नेपालभित्र पर्दैन।
यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले मोटरसाइकल तथा स्कुटरको प्रति घण्टा 5 रुपियाँ र कार, जीप र भ्यानको 20 निर्धारण गरेको ठेक्का लगाए पनि पार्किङ शुल्क उठाउन ठेक्का पाएको कम्पनीले आफू खुसी दुई पाङ्ग्रेको 20 र कार, जीप र भ्यानको 40 रुपियाँ उठाउँदै आइरहेको थियो। अहिले गुनासो थप बढ्ने गरी पार्किङ शुल्कमा भारी वृद्धि गरिएको छ। दुवै ठेकदार कम्पनीले टाइम कार्ड लिएर पार्किङ शुल्क असुल्ने गरेका छन्। एक घण्टा काट्ने बित्तिकै अर्को घण्टा बराबरको अतिरिक्त पार्किङ शुल्क बढी तिर्नुपर्ने बाध्यतामा सवारी धनीहरू रहेका छन्।
नयाँ भाडा दर अनुसार त्रिभुवन विमानस्थलमा मोटरसाइकल र स्कुटर दिनभरि पार्किङ गरेको 240 रुपियाँ तिर्नुपर्छ। नागरिकको जमघट धेरै हुने सार्वजनिक ठाउँहरूमा बिचौलिया खडा गरेर धेरै शुल्क असुल्ने कार्य गरेको भन्दै नागरिक स्तरमा चर्को विरोध भइरहेको छ। जनआक्रोश बढाउने गरी राज्यले चर्को पार्किङ शुल्क असुल्न नमिल्ने आवाज उपभोक्ता अधिकार कर्मीहरूले समेत बारम्बार उठाउने गरेका छन्। विमानस्थल कार्यालयका अनुसार 7,755.4 वर्ग किलोमिटर क्षेत्रमा पार्किङका लागि छुट्याइएको छ। 3 वर्षमा पार्किङको भाडा 33,30,35,561 रुपियाँ उठ्ने नागरिक उड्डयन कार्यालयको हिसाब छ। तर यहाँ उपभोक्ताबाट असुलेको शुल्कको ठूलो हिस्सामा ठेकदारको रजाई चलिरहेको छ। बेइमानीपूर्वक कसैलाई नोक्सानी पुर्याई लाभ प्राप्त गरेको आधारमा मुलुकी अपराध संहिता 2074 को ठगीको परिच्छेद दफा 249 अनुसार ठगी गरेको मात्र नभई उपभोक्ता संरक्षण ऐन 2075 को प्रावधान अन्तर्गत अनुचित व्यापार र व्यापारजन्य क्रियाकलापको कसुर गरेको मान्न सकिन्छ। जतिबेर पार्किङ गरे पनि प्रति घण्टाको दरमा शुल्क उठाउने, छिर्ने बित्तिकै शुल्क तिर्नुपर्ने, यात्रु लिएका ट्याक्सीबाट प्रवेश गरेर बाहिरिँदै गर्दा समेत 60 रुपियाँ असुल्ने धन्दा उपभोक्ता हित विपरीत छ। अझ 65 मिनट पार्किङ गर्दा 2 घण्टाको शुल्क लाग्ने धन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले देखेर पनि नदेखे चाहिँ गर्नुले मिलेमतुमै ठगीको धन्दा चलाइएको त होइन, अनेक प्रश्नहरू उब्जिएका छन्। 5 मिनट पुग्नासाथ लाग्छ 1 घण्टा बराबरको पार्किङ शुल्क। विवादित व्यवसायी दीपक मल्होत्रादेखि को को हुन् त धन्दावाला?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चल्दै आएको चर्को पार्किङ शुल्क धन्दाबारे स्थलगत वास्तविकता बुझेपछि हामीले मागेको विमानस्थल प्रशासनको जवाफबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङ अनि पसल कबलमा सरसामान किन्ने उपभोक्ताले तिर्नु परेको चर्को मूल्यको गुनासो बोकेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयसम्म पुग्यौँ। अन्तर्राष्ट्रिय उडानको आगमन कक्षतर्फ विवादित व्यवसायी दीपक मल्होत्रा समूहले हत्याएको रोपनीका रोपनी जग्गा त तत्कालीन सरकारकै साँठगाँठमा दिएको देखिन्छ। दुई पाङ्ग्रे मोटरसाइकल रिक्साको प्रति घण्टा 40, ट्याक्सीको प्रति घण्टा 60 र निजी कार भ्यानको 80 रुपियाँ पार्किङ शुल्क निर्धारण गरेको बोर्ड विमानस्थल परिसरमा विभिन्न स्थानमा राखिएको छ। तर यहाँ 5 मिनटभन्दा केही बढी समय विमानस्थल परिसरमा बिताएर फर्किँदा 1 घण्टाको शुल्क लिने, 1 घण्टा 5 मिनटमै 2 घण्टाको शुल्क असुल्ने धन्दा चलिरहेको छ। आखिर यो विषयबारे गुनासो नै नभएको हो वा कानुन नै यस्तै बनाइएको छ? बाँकी हेरौँ विमानस्थल प्रशासनको जवाफ समेटिएको यो रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरको पार्किङ अनि पसल कबलमा सरसामान किन्ने उपभोक्ताले तिर्नु परेको चर्को मूल्यको गुनासो बोकेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयसम्म पुगेका छौँ। अन्तर्राष्ट्रिय उडानको आगमन कक्षतर्फ विवादित व्यवसायी दीपक मल्होत्रा समूहले हत्याएको 51 रोपनी जग्गामा विमानस्थल प्रशासनको कुनै हात छैन। यता आन्तरिक उडानतर्फको आगमन र प्रस्थान कक्ष क्षेत्रको पार्किङ भने आम्दानीको स्रोत खोज्दै विमानस्थल प्रशासन आफैले ठेक्का मार्फत भाडामा लगाएको छ। ठेकेदारसँग मिलेर सरकारले नै लुट धन्दा चलाएको चर्को पार्किङ शुल्क मार्फत विमानस्थलभित्र काम विशेषले पुग्ने सवारी साधनका चालकमाथि ठगी गर्नमा विमानस्थल प्रशासन समेतको हात रहेको आरोप चालकहरूको रहेको छ। यता विमानस्थल प्रशासन भने लामो समयदेखि पार्किङ शुल्क समायोजन हुन नसकेकोले अहिले विगतभन्दा केही बढ्नुलाई अस्वाभाविक मानिएको बाहेक कुनै स्वार्थको खेल नभएको दावी गर्छ। दुई पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 40, ट्याक्सीको 60 अनि निजी कार भ्यानको 80 रुपियाँ पार्किङ शुल्कबारे कानुन अनुसार नै अघि बढेको दावी विमानस्थल प्रशासनको छ।
हाम्रो त यो चाहिँ हाम्रो विमानस्थल सेवा शुल्कको नियमावली 2078मै व्यवस्था छ हैन। चाहिँ यो बडाबडमा जान्छ हैन। त्यो हाम्रो चाहिँ निश्चित एरिया तोकिएको हुन्छ, त्यो एरियाभित्रको चाहिँ आय चाहिँ क्यालकुलेसन गरेर कतिसम्मको ठेक अङ्क हुन्छ त्यो कायम गरेर त्यसमा चाहिँ कम्पिटिसनको आधारमा, फ्री कम्पिटिसनको आधारमा चाहिँ सबैभन्दा बढी कबुल गर्ने पक्षले पाउने हो हैन। तर दर रेट चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको नियमावलीभन्दा माथि गर्न पाइँदैन। बाइकको 40, तपाईँको चाहिँ ट्याक्सीको 80 पर्छ।
दुई पाङ्ग्रे मोटरसाइकल रिक्साको प्रति घण्टा 40, ट्याक्सीको प्रति घण्टा 60 र निजी कार तथा भ्यानको 80 रुपियाँ पार्किङ शुल्क निर्धारण गरिएको बोर्ड विमानस्थल परिसरका विभिन्न स्थानमा राखिएका पनि छन्। तर चालकहरूको गुनासो निर्धारण गरिएको पार्किङ शुल्क चर्को भएको बाहेक अरू धेरै छन्। पिक एन्ड ड्रपका लागि 5 मिनट समय वैज्ञानिक नभएको, 5 मिनटभन्दा केही समय बढी विमानस्थल परिसरमा बिताएर फर्किँदा 1 घण्टाको शुल्क लिने गरेको, 1 घण्टा 5 मिनटमै 2 घण्टाको शुल्क असुली ठगी धन्दा भएको गुनासो व्यापक छ। ठेक्का सम्झौतामा पार्किङ शुल्क र व्यवस्थापनका विषयमा प्रष्ट व्यवस्था भएको जिकिर गर्ने विमानस्थल प्रशासन सम्झौता विपरीतको काम कारबाही भएको गुनासोमाथि अनुगमन गर्ने र बढी असुली गरिएको पाइएमा कारबाही गर्ने प्रतिबद्धता जनाइरहेको छ। यो पनि सुनौ।
हामी सचेत पनि गराउँछौँ। हामीले बकाइदा हाम्रो सम्झौतामा पनि उल्लेख भएको विषय हो होइन। सम्झौताभन्दा दायाँ बायाँ गऱ्यो, त्योभन्दा बढी शुल्क लियो, पार्किङमा चाहिँ अनावश्यक रूपमा यात्रुहरूलाई चाहिँ झन्झट दुःख दियो, त्यस्तो भयो भने हामीले सम्झौतामा पनि स्पष्ट व्यवस्था छ, हामीले चाहिँ ठेक्का रद्द गर्ने सम्मको कारवाही हुनसक्छ। त्यो चाहिँ अब प्रमाण बेस हुनुपर्छ होइन। त्यसो भएको हुनाले यो कतिपय कुरा भ्रम होला, कतिपयहरूलाई थाहा नभएर पनि यस्तो चाहिँ भएको हुनसक्छ, तर यसमा हामी सचेत छौँ र हामीले बारम्बार चाहिँ हामीले अनुगमन पनि हुन्छ र यहाँहरूले पनि यसरी चाहिँ यस्ता विषयहरूमा उजागर गरेर आम जनतामा चाहिँ जुन एउटा सन्देश फैलाउने काम गर्नुभएको छ र त्यो सराहनीय छ र म त्यसको लागि पनि यहाँहरूसँग समस्या हार्दिक अनुरोध छु।
पार्किङ क्षेत्र प्रवेश गरेको 5 मिनट पुग्न साथ 1 घण्टा बराबरको पार्किङ शुल्क लाग्ने विधि पद्धति कति जायज होला? प्रति घण्टा यति रुपियाँ भन्दै मूल्य निर्धारण गरेको विमानस्थल प्रशासनले किन सुरुवाती केही मिनट 1 घण्टा पछिको केही समयमा के कति थपघट गर्ने भन्ने बारे यकिन प्रष्ट निर्णय लिन सकेन? सम्झौतामा कानुनी छिद्र राखेर कतै चर्को पार्किङ शुल्क मार्फत भागबण्डाको स्वार्थ त राखिएको छैन भन्ने अनेक प्रश्न यति बेला उब्जाइँदैछ। यता विमानस्थल परिसरका पसल कबलमा राखिएका पानी, बिस्कुट लगायतका खाद्य सामग्रीमा समेत यात्रुहरू चर्को मूल्य तिर्नुपर्ने बाध्यतामा छन्। एमआरपी भन्दा बढी लिन नमिल्ने गरी सम्झौता गरेको दावी गर्ने विमानस्थल प्रशासन अनुगमन गरेर कहीँ कतै समस्या भएमा सुधार गर्ने प्रतिबद्धता जनाइरहेको छ। यो पनि सुनौ।
विमानस्थलभित्रका जति पनि हामी पसल कबोल राख्छौँ ती सबै अहिले मैले तपाईँलाई निवेदन गरेँ, नियमअनुसार तपाईँको चाहिँ ठेक्का प्रक्रिया मार्फत नियममा भएका प्रावधान अनुसारको नै ठेक्कामा लगाइन्छ होइन। र जहाँसम्म त्यहाँभित्रका चाहिँ बिक्री गर्ने वस्तुहरू छन् त्यो जुन एमआरपी उल्लेख भएका जुन प्याकेट फ्रुट्सहरू चिजहरू छ त्यसलाई चाहिँ एमआरपीभन्दा बढी लिन नपाइने भन्ने चाहिँ सम्झौतामा प्रष्ट व्यवस्था छ। अब जस्तै अन्य फुड्सहरूको बारेमा खानेकुरा पकाएर दिने कुरोमा त अब रेस्टुरेन्टहरूको तपाईँको स्तर अनुसार उसले लिने भए होइन, त्यो त अब एउटा स्वाभाविक तपाईँले अघि भन्नुभयो 5 स्टारमा बढी मूल्य अन्यमा त्यो सेवा सुविधाको हिसाबले उसको कस्ट बेनिफिटको आधारमा उसको लगानीको आधारमा त्यसमा केही प्राइस बढ्न सक्छ। तर हाम्रो सम्झौतामा स्पष्ट रूपमा चाहिँ एमआरपीभन्दा बढी लिन पाइँदैन भनेर उल्लेख गरेको छ र ठेक्का सम्झौता भने त्यसै अनुसार भएको छ र त्योभन्दा दायाँ बायाँ भयो भने त्यो कारबाहीदारको भागीदार हुनुपर्छ सम्बन्धित अब चाहिँ ऐन नियम कानुन अनुसार। त्यो विषय चाहिँ हामीले प्रष्ट रूपमै सम्झौतामा उल्लेख गरेका छौँ होइन। यो विषयमा तपाईँलाई थप जानकारी केही स्याम्पल्सहरू लिनुहुन्छ भने अहिले हाम्रो चाहिँ यो सम्बन्धी हेर्ने छुट्टै महाशाखा छ, कर्पोरेट महाशाखा भन्छ, त्यहाँ पनि गएर हामी हेरौँला सम्झौतामा के व्यवस्थाहरू छ होइन। अनि त्यो लागू भएको छ कि छैन, त्यस्ता कुराहरू आयो भने फेरि हामी त्यसमा हामी फेरि कार्यालयको तर्फबाट आवश्यक कदम चाल्छौँ।
चाहे पार्किङका नाममा ठेकेदारहरूले उठाइरहेको शुल्क होस् अर्थात् विमानस्थल व्यवस्थापनमा उठिरहेका प्रश्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन प्रश्नरहित सेवा दिन सक्षम हुनुपर्छ, किनकि यहाँ प्रवेश गर्ने उपभोक्ताले केही सीमित ठेकेदारले लाभ लिए विमानस्थल प्रवेश गर्ने बित्तिकै लुटिन्छ भन्ने बुझाइबाट मुक्त हुन पाउनुपर्छ। बस जनताको चासो र गुनासो खबरदारी पनि यही रहेको छ। विमानस्थलमा चल्दै आएको सीमित ठेकेदारको असुली धन्दा सामान्य छैन, हुँदै होइन। सरकारी जग्गामा चल्दै आएको कमाउ धन्दाको खेलमा राज्यको नियमन बेलैमा पुगोस्। कानुन मिच्ने र ठगी धन्दा चलाउनेहरूमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।